हाम्रो एउटा बाटो नबन्ला, एक दुई साल ढिलो होला, पाएको बेला बनाउँला, दुःख गरौँला, केही फरक पर्दैन। तर जनताले हेरिराखेको हुन्छ के फरक पर्यो भन्ने कुरा। त्यो किलोमिटर बढेकोले किलोमिटरको तथ्याङ्क पेश गरेर अहिलेको जनता मान्नेवाला छैन। तपाईँले यो राज्य व्यवस्था जिम्मेवारी लिएको बेला तपाईँसँगैका छिमेकका देशहरूको अवस्था के थियो, तपाईँले कति किलोमिटर बाटोको प्रगति गर्नुभयो र ती देशहरूमा अहिले कुन प्रकारको प्रगति भएको छ, त्यहाँको आर्थिक वृद्धि दर के छ, त्यो पनि अहिले जनताले हेर्छन्। त्यसबेला करको दर के थियो, आम्दानीका स्रोतहरू के के थिए र अहिले करको दर के छ र आम्दानीका स्रोतहरू के के छन्, त्यो पनि मान्छेले हेर्छ। त्यसकारणले यस्तो कुनै झुटो तथ्याङ्कले अब मान्छे मान्नेवाला छैन। साथीहरूको पनि दुईटा प्रवृत्ति देखियो। एक थरी साथीहरूको हाम्रोभन्दा बेसी रुवाबासी, बजेटमा पहुँच पुर्याउने सत्तापक्षको यो बजेट सबैभन्दा सुन्दर छ भन्ने सत्तापक्ष बिचको पनि विभाजन चाहिँ अहिले यसो देखियो। मेरो यसपालि बजेट परेन भनेर धेरै गुनासो छैन, भनि नै सक्नु भएको छ मन्त्रीले, अलिकति नदेखिने गरी आफ्नोमा बेसी हाल्ने नै हो, आफ्नो सरकार भएको बेला आफ्नो ठाउँमा हाल्ने नै हो भनेको छ। त्यो प्रवृत्ति विगतदेखि नै चलेर आएको छ। यहाँ परेन भनेर भन्नुको केही अर्थ छैन। तर बजेट बनाउने क्रममा जुन प्रवृत्ति विकसित भएर गइराखेको छ त्यसले तपाईँहरूले खास गरी सत्तापक्षले बारम्बार हामीले भ्रष्टाचारको विरोध गर्दा काम भएन भनेर भन्दा पहिलेको भन्दा कम भयो, भ्रष्टाचार कम भयो, पहिलेको भन्दा अहिले धेरै किलोमिटर बाटो बन्यो भनेर साथीहरूले जो भनिराख्नु भएको छ कि अब हामी पछाडि फर्किने त्यसो भए भन्ने जस्तो कुरा गरिराख्नु भएको छ। तर मैले के भन्छु भने जुन प्रवृत्ति विकसित भइराखेको छ त्यसले तपाईँहरूले भनेको व्यवस्थालाई नै कमजोर बनाउँछ। केन्द्रबाट बाटोको लागि छुट्याइने रकम 1 लाख रुपियाँ 2 लाख रुपियाँ पनि हुने, यसले कस्तो सङ्घीयता चाहिँ ल्याइराखेको छ, कस्तो सङ्घीयता बनाइराखेको छ देशमा? यही हो त तपाईँहरूले ल्याउनु भएको सङ्घीयता, यही हो त। 20 किलोमिटर बाटोको लागि 70 लाख रुपियाँ, 5 लाख रुपियाँ, 2 लाख रुपियाँ पनि छुट्याउनु भएको छ, 1 लाख पनि छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो। त्यो पछाडि शून्य शून्य हालिदिएर कोही साथीहरूले त फेसबुकमा हाल्यो मेरोमा 1 करोड पर्यो, 20 करोड पर्यो भने दुईको पछि शून्य दिए 20 करोड परेछ भनेर हाल्दै थिए। है, यस्तो बुद्धि मन्त्रीजीलाई कसले दियो भनेको, यस्तो ज्ञान कहाँबाट आयो, यस्तो कनिका छर्ने? यो सचिवहरूलाई मन्त्रीको मुख्य सल्लाहकार भनिन्छ। सचिवले दिएको ज्ञान हो कि पार्टीले दिएको ज्ञान हो कि आफैलाई आएको ज्ञान हो कि होइन? मैले फेरि पनि भन्छु, यो जुन प्रवृत्ति विकसित भएर गइराखेको छ नि, हामीमा सुधारको कुनै सङ्केत देखिँदैन। यसलाई कुनै आवरणले ढाकछोप गरेर हुन्न के। अहिले भ्रष्टाचारको विरोध गर्यो भने तिम्रो पालामा थिएन, तिम्राहरूले चाहिँ गरेका थिएनन् भनेर भन्ने। अस्ति चाहिँ भएको थियो त, बाटो बनेको थियो, अहिले कम छ भन्। अब यसरी ढाकछोप गरेर हुन्न, हामी सुधार गरेर जानुपर्छ। अस्ति भएन भनेर अहिले नगर्न पाइन्न के? अस्ति अरूले चोरेको थिए भनेर हामीले चोर्न पाइन्न के? हामीले राम्रो गरेर जानुपर्छ। हामी कसैले प्रतिपक्षले अथवा सत्तापक्षकै कसैले गलत कुरा औँल्यायो भने त्यो पछाडि फर्कन खोजेको अर्थ लगाएर त्यसलाई ढाकछोप गर्नु भएन। हामीले यो गलत भयो, यो कनिका छर्ने काम भनेर भन्यौँ भने त्यो पछाडि फर्कन भनेको होइन, अगाडि जान भनेको हो, सुधार गर्नु भनेर भनेको। यसै त सिलिङ घटिराखेको छ। आयोजनाहरूको सङ्ख्या किन बढाउनु पर्यो? राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ केही आयोजनाहरू सूचीकृत गरिएका छन्, तिनमा अरबौँ पैसा छुट्याइन्छ, तिनले आधा पनि खर्च गर्दैन। तर तपाईँले 5 करोड कहीँ दिँदाखेरि त्यो आयोजनै सम्पन्न हुनेवाला छ, बाटै सम्पन्न हुनेवाला छ, सीमासँग जोडिनेवाला छ, हजारौँ मान्छे लाभान्वित हुनेवाला छन्, त्यहाँ तपाईँ 5 लाख पठाउनुहुन्छ। तपाईँको प्राथमिकता तपाईँको योजना छनौटको प्रक्रिया के हो त्यो देखिन्छ। तपाईँले अहिले लोभ गरेर आफ्नो निर्वाचन क्षेत्रमा अरबको कुरा गर्दिनँ, 40 करोड 50 करोड जो राख्नु भएको छ नि एउटा बाटोमा, अर्को साल पनि हामी यहीँ भेट हुन्छौँ, बिल भरपाई मिलाएरै सक्ने गर्नुभयो भने त मलाई केही भन्नु छैन, तर त्यति बाटो बन्दै बन्दैन। अहिलेको ठेका प्रणालीबाट त्यो कामै खर्चै गर्न सक्दैन। त्यस कारणले त्यो व्यवहारिकता पनि हेर्नु पर्यो। फेरि पनि भन्छु, सचिवहरूले तपाईँलाई फसाउन लाग्यो कि क्या हो, कस्तो सचिवहरू चाहिँ नै हो छान यो फसाउन गरेको। अहिले देख्दाखेरि पनि धेरै राखेको, अझ तपाईँहरूले अबन्डामा पैसा राख्नु भएको छ। माननीय देवेन्द्रजीले भन्दै हुनुहुन्थ्यो अलिकति मिलाएर राख, लुकाएर राख भनेर, नदेखिने गरेर राख, आफ्नो क्षेत्रमा त गर्नै पर्यो भनेर भन्नुभएको छ। राख्नु भएकै छ अबन्डामा पैसा तपाईँहरूले। अलिक दिनपछि रकमान्तर गर्नुहुन्छ, निर्णयबाट खर्च गर्नुहुन्छ। अहिले देखिने गरी नै छ, नदेखिने छैन। त्यसकारण मैले भन्छु यो सच्याउनुहोस्, यो हारजितको कुरा होइन। अघिल्लोचोटि पनि मैले भनेको छु, यो बजेटमा संशोधन गरियो भन्दाखेरि यसले नोक्सान हुँदैन। सत्तारूढ पार्टीका नेताहरू बसेर बजेटमा संशोधन गर्ने निर्णय गर्नुभयो अथवा भयो भन्दा संसदको सुझाव अनुसार हामीले बजेटमा परिमार्जन गऱ्यौँ भन्दाखेरि कसैले हारेको हुँदैन। एउटा राम्रो परम्पराको सुरुवात हुन्छ, संसदको गरिमा पनि रहन्छ। नत्र भए अब यो निरन्तर रूपमा चल्छ। तपाईँहरूले के के चाहिँ व्यवस्था भन्नुभएको छ, त्यो व्यवस्थालाई असफल पार्न यसैले चाहिँ मद्दत गराउँछ, यही प्रक्रियाले मद्दत गर्छ। जबसम्म सच्चिनुहुन्न, सच्चिन तयार हुनुहुन्न, हाम्रो एउटा बाटो नबन्ला, एक दुई साल ढिलो होला, पाएको बेला बनाउँला, दुःख गरौँला, केही फरक पर्दैन। तर जनताले हेरिराखेको हुन्छ के फरक पर्यो भन्ने कुरा। त्यो किलोमिटर बढेकोले किलोमिटरको तथ्याङ्क पेस गरेर अहिलेको जनता मान्नेवाला छैन। तपाईँले यो राज्य व्यवस्था जिम्मेवारी लिएको बेला तपाईँसँगैका छिमेकका देशहरूको अवस्था के थियो, तपाईँले कति किलोमिटर बाटोको प्रगति गर्नुभयो र ती देशहरूमा अहिले कुन प्रकारको प्रगति भएको छ, त्यहाँको आर्थिक वृद्धि दर के छ, त्यो पनि अहिले जनताले हेर्छन्। त्यसबेला करको दर के थियो, आम्दानीका स्रोतहरू के के थिए र अहिले करको दर के छ र आम्दानीका स्रोतहरू के के छन्, त्यो पनि मान्छेले हेर्छ। त्यस कारणले यस्तो कुनै झुटो तथ्याङ्कले अब मान्छे मान्नेवाला छैन। काम गरेरै देखाउनुपर्छ, आफू सच्चिनै पर्छ, सच्चिएर अगाडि जानुपर्छ भन्ने कुरा मात्रै मैले सुझाव दिन चाहन्छु। फेरि पनि त्यो 1 लाख 2 लाख वाला चाहिँ फिर्ता ल्याउनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। भूमि सुधारको कुरा छ। अहिले हामीले जुन छलफल गरिराखेको छौँ, यो तिनटै मन्त्रालयहरू अत्यन्त महत्त्वपूर्ण मन्त्रालयहरू छन्। भूमि सुधार मन्त्रालय योजना बाँड्ने मन्त्रालय होइन, उसले लिने नीति कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। हजुरबा हजुरआमाहरूदेखि अहिले नातिहरूको पुस्तासम्म आइपुग्यो, नाति नातिनाको पुस्तासम्म आइपुग्यो। आफूले ढालफाँड गरेको, आफूले खनी जोतेको र आफूले धुरी खडा गरेको घरमा बसेको छन्, तर मेरो घर भन्न पाएको छैन। हजुरबा हजुरआमाको सपना पनि त्यही थियो कि म यो जमिनको मालिक भएर मर्छु, एउटा धनी पुर्जा पाएर मर्छु। उसको त्यही सपना थियो, बाउ आमाको त्यही भयो, अहिले छोराछोरीको पनि त्यही सपना छ। त्यसकारण आँट गरेर यो कुनै यति घरधुरीलाई दिन अब धनी पूर्जा बाँड्ने भन्ने तथ्याङ्कले यो कार्यक्रमले केही पर्दैन, फरक पर्दैन र प्राप्त पनि हुँदैन र यो समस्या समाधान हुँदैन। एकचोटि जनताको अथवा सुकुम्बासीको, सुकुम्बासी भनेको जसले जोतभोग गरिराखेको छ धनी पूर्जाविहीन मानिसहरूको घर दैलोमै गएर त्यही नाप जाँच गरेर त्यही जमिनको स्वामित्व दिने, जनतालाई मालिक बनाउने, जसले जोतेको छ र अरूको दाबी छैन तिनीहरूलाई मालिक बनाउने कार्यक्रम बनाउनु पर्यो। आज नापी, मालपोत, भूमि सुधार भ्रष्टाचारको सबभन्दा ठुलो अखडाको रूपमा छ। यो लुकेको विषय होइन। यसको नियन्त्रण कसरी गरिन्छ?
अहिले सरपट नापी भनेर गाउँ गाउँमा चलिराखेको छ। त्यही नापी त्यही जमिन नाप्छ, तलतिर मासतिर नाप्छ, अनि आफ्नै एउटा मानिसको जमिन 2 इन्च तलतिर चाहिँ हालिदिन्छ, अनि त्यही सच्याउन पैसा खाएर बसेको छ। यी कुराहरूलाई कसरी हामीले टुङ्गोमा लाउँछौँ? मानिसहरू रोएर बसेका छ मालपोत नापी र भूमि सुधारको कारण। यसमा कसरी सुधार गर्न सकिन्छ? यस विषयहरूमा भूमि सुधार मन्त्रालयको ध्यान जान सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिले जे आइराखेको छ त्यो त परम्परागत मात्रै छ। अस्ति के आयोगहरू बनेका छन् अघिल्लो वर्षै, तिनीहरू अहिले अधिकांश पैसा उठाइ खानेमा लागिराखेका छन्। मलाई यो भन्नुमा कुनै आपत्ति छैन।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
र जुन महसुल तोकिएको छ त्यो पनि अत्यन्त महँगो छ। त्यति पैसा तिर्न सक्ने मानिसहरू त सुकुम्बासी हुँदै हुँदैन। त्यसकारण त्यसमा पनि पुनर्मूल्याङ्कन गरेर नयाँ ढङ्गले।
सम्माननीय सभामुख महोदय, आज यहाँ बजेट विनियोजनकै विषयमा बोल्न त आएको छु, तर के बोलौँ भने अलि अन्यलमै छु, किनभने अब आज बिहानैदेखि चर्चामै छ। यहाँ एक महिना बहस हुँदाखेरि पनि कमा र फुल स्टप परिवर्तन नहुने खालको जुन यो गरिमामय संसदको निरीहता र सांसदहरूको निरीहता देखिएको छ, त्यसले गर्दाखेरि ममा कुनै उत्साह देख्दिनँ कि किन बोल्ने भनेर, आफ्नो शब्द किन खर्चिने, समयको बर्बाद किन गर्ने भनेर त्यो कुनै उत्साह ममा देख्दिनँ। तैपनि एउटा औपचारिकताको लागि मात्रै भए पनि, किनभने सरकारले के प्रवृत्ति देखाइरहेछ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी सांसद यहाँ जे छलफल गर्दा पनि केही नहुने खालको र अन्तिममा गएर हुन्छ हुन्न भनेर हात उठाएर सबै कुरा हुने गरेको प्रवृत्ति देखिँदा यहाँ 275 जना हुनुपर्थ्यो जस्तो लाग्दैन। यहाँ 7-8 जना पार्टीका प्रतिनिधि भए पनि यो संसद मजाले चल्ने रहेछ। त्यस्तो खालको प्रवृत्ति देखिएको हुँदा र यो समग्रमा बजेट विनियोजनमा मात्रै चिन्ता नभएर यो समग्र व्यवस्था नै माथि नै प्रहार भएको हो कि, संसदमाथि नै प्रहार भएको हो कि भन्ने कुराले बढी चिन्ता मलाई लागेको छ। र सरकारको जुन प्रवृत्ति देखिएको छ त्यसमा पात्रता, सरकारका मन्त्रीहरूमा पात्रता देखिँदैन, सरकारमा पात्रता देखिँदैन। संसदमा यहाँ शून्य समयमा के कुरा हुन्छ वा अन्य समयमा यहाँ के कुरा उठाइन्छ, छलफलमा के कुरा उठाइन्छ, त्यसको मतलब गरिँदैन भने चाहिँ पात्रता नभएकै मान्छेले कुनै सुझाव पनि दिनु हुँदैन भन्ने हाम्रा विद्वानहरूले भनेकै छन्। त्यही भएर धेरै सुझावका कुरा त नगरौँ, तर एउटा विश्लेषणको लागि मात्रै म केही दुई चारवटा कुरा मात्रै राख्न चाहन्छु। योभन्दा अगाडि मान्यज्यूहरूले जुन कुराहरू बोल्नुभएको छ त्यसलाई नदोहोऱ्याएर त्यसलाई समर्थन गर्दै पनि म अगाडि बढ्न चाहन्छु। अब यो सबभन्दा पहिला त यो बजेट ल्याएको हो कि बजेट लुटेको हो भन्ने कुरा अलि स्पष्ट देखिँदैन। यसो हेर्दा त बजेट लुटेको हो जस्तो देखिन्छ, बजेट बनाएको होइन कि बजेट ल्याएको होइन, बजेट लुटेको हो जस्तो स्पष्ट देखिन्छ। जसरी ब्याङ्क लुट्दाखेरि चार यारहरूले ब्याङ्क लुटेर लग्छन्, त्यसरी नै बजेटलाई चार यार मिलेर लुटेर गएका जस्ता देखिन्छन् र बाटोमा लग्दाखेरि कतै कतै खुद्रा पैसाहरू खस्दै गएको देखिन्छ र चार यारहरू मिलेर अन्ध्यारोमा गएर अनि बाँडफाँड गरेको जस्तो स्पष्ट रूपमा यो बजेटमा प्रवृत्ति देखिन्छ। र स्वाभाविक नै हो, यो सरकारले लुट्ने क्रम जारी नै राखेको छ। वैशाखमा 12मा मतपेटिका लुटे, ब्यालेट लुटेर अहिले चाहिँ ज्येष्ठमा आएर बजेट लुट्ने काम पनि सरकारले गर्दै आएको छ। त्यो लुट्ने प्रवृत्तिको यहाँ क्रमिक रूपमा जारी नै छ। र हामीले चाहिँ यहाँ बजेटमा केही रोजगारी सिर्जना होला, हाम्रा युवाहरू दिनौँ हजारौँ युवाहरू एयरपोर्टमा थन्किएका छन्, विदेशी गरेका छन्, उनीहरूको लागि के रोजगारी सिर्जना होला, केही उद्योग धन्दा खोल्ने कार्यक्रमहरू आउला भनेको त यहाँ त यस्तो खालको देखिन्छ कि पुराको पुरा लुट्ने र कुनै पनि योजनाविहीन, कुनै पनि भिजन दृष्टि नै नभएको बजेट यहाँ हामी कहाँ आएको देखिन्छ। र त्यसको लागि म चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै एउटा लाइन मात्रैले पनि स्पष्ट हुन्छ कि हाम्रो यहाँ के छ, धेरै विश्लेषण गर्नै पर्दैन र त्यसले मात्रै देखाउँछ कि यो देश कतातिर गइराखेको छ भनेर देखाउँछ। उद्योग मन्त्रालय त्यसै पनि सानो बजेटको मन्त्रालय, त्यसको योजना किताब पनि पातलो र त्यसमा भएका शब्दहरू त झनै फितलो देखिएको छ। र त्यसको एउटा मात्रै लाइन पढ्छु कि आगामी कार्यक्रम के छ भन्दाखेरि घोषणा हुने औद्योगिक ग्रामहरूको विकास तथा निर्माणको लागि 1 करोड छुट्याएको छ। यो भनेको हाम्रो समग्र युवाहरूको भविष्यको लागि छुट्याएको रकम भनेको 1 करोड हो यो बजेटमा।
त्योभन्दा अर्को कुनै नयाँ उद्योग खोल्ने वा पुराना रुग्ण उद्योगहरूलाई पनि खुलाउने कुनै कार्यक्रमहरू देखिएको छैन। त्यस्तो खालको मतलब यो समग्र एउटा प्रवृत्तिको मात्रै कुरा गरेँ, धेरै विश्लेषण जानै पर्दैन, त्यो देखिएको छ। र बजेट बनाउँदाखेरि निर्माणकर्ताहरूको जिल्लामा बजेट थुपारिएको छ। उदाहरणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट हेरौँ, त्यसमा चाहिँ वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत आधाभन्दा बढी बजेट 51% बजेट प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू र काङ्ग्रेस सभापतिज्यूको गृह जिल्लाहरूमा विनियोजन, चारवटा जिल्लामा मात्रै विनियोजन गरिएको छ, आधाभन्दा बढी बजेट। कार्यक्रमका लागि राष्ट्रिय योजना आयोगले 1.5 अर्बको सीमा दिँदा अर्थमन्त्रीज्यूले 5 अर्ब 17 करोड रुपियाँ नै विनियोजन गरिदिएका छन्। देशका 77 जिल्लामध्ये 4 नेताका 4 जिल्लामा मात्र 51% बजेट छुट्याएको अवस्था छ। त्यसमा पनि काङ्ग्रेस सभापतिज्यूको गृह जिल्ला डडेलधुरामा मात्रै 21%, अर्थमन्त्रीज्यूको गृह जिल्ला नुवाकोटमा मात्रै 13%, प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र गोर्खामा 11% र भौतिक पूर्वाधार मन्त्रीज्यूको गृह जिल्लामा 6% बजेट विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा काङ्ग्रेस सभापतिज्यूको जिल्लामा 17 करोड बजेट विनियोजन भएकोमा यसपालि 10 गुणा बढी अर्थात् 1 अर्ब 10 करोड, अर्थमन्त्रीज्यूको जिल्लामा पछिल्लो आर्थिक वर्षमा 7 करोड विनियोजन भएकोमा यसपालि 10 गुणा बढी लगभग 66 करोड, भौतिक पूर्वाधार मन्त्रीज्यूकोमा यसभन्दा अगाडि 2 करोड मात्रै विनियोजन भएकोमा 15 गुणा बढी 30 करोड छुट्याएको छ भने अन्य सांसदहरूको बजेटमा कुनै सुनवाई नगरिएको अवस्था छ। त्यसैले मलाई त अब लाग्न थालेको छ यहाँ सांसद चाहिँ बन्नै नहुने, या त बनेपछि सांसद र मन्त्री बन्नुपर्छ या त सांसद बन्नै हुँदैन, गरिमा नै नरहेको जस्तो आभास पनि हुन थालेको छ यहाँ चाहिँ। त्यस्तै वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रममा म अर्को तथ्य स्पष्ट पार्न चाहन्छु। मधेस प्रदेशलाई 24 करोड 30 लाख रुपियाँ मात्रै बजेट विनियोजन गरिएको छ। यो कति रकम मध्ये भन्दा 5 अर्ब 17 करोड मध्ये मधेस प्रदेशलाई 24 करोड 30 लाख मात्रै विनियोजन गरियो भनेको करिब 4.5% बजेट मात्रै हो। र जबकि र यो काङ्ग्रेस सभापतिज्यूको क्षेत्रमा छुट्याएको बजेटभन्दा पनि 1/4 हो पुरै मधेसको लागि पनि। अब यहाँ सवाल के उठ्छ भन्दाखेरि गण्डकी प्रदेशले जति राजस्व दिन्छ त्यसको 5 गुणा बढी बजेट उसले पाएको छ। कर्णाली प्रदेशले जति राजस्व तिरेको छ त्यसको 29 गुणा बढी बजेट उसले पाएको छ। सुदूरपश्चिमले जति राजस्व यो राज्यलाई दिएको छ त्योभन्दा 6 गुणा बढी बजेट उसले पाएको छ। तर मधेसले जति राजस्व दिएको छ त्यसको 20% पनि फिर्ता मधेसमा गएको छैन। यसले कुन प्रकारको औपनिवेशिक शासन मधेसमा आज पनि लादिएको छ, कस्तो खालको आर्थिक औपनिवेशीकरण मधेसमा गरिएको छ, यो तथ्य मात्रै हेर्नलाई आजको लागि सफिसियन्ट छ। र यसले आम भाषामा भन्नु काम गर्ने कालु र मकै खाने भालु प्रवृत्ति जुन देखिन्छ यो देशमा त्यो विद्यमान रहेको यहाँबाट देखिन्छ। र मधेसमा जुन बजेट पनि दिएको छ, कसरी दिएको छ भन्दाखेरि म एक दुईवटा उदाहरणको लागि मात्रै पढ्न चाहन्छु। राजीवराज हनुमाननगर भारद सडक खण्डको लागि प्राविधिक रूपमा 1 अर्ब 55 करोड चाहिनेमा 2 करोड छुट्याएको छ। गाईघाटसम्मको सडक, सप्तरीबाट गाईघाटसम्मको सडकको लागि सानो रकम 10 लाख छुट्याएको छ। यस्तो खालको सडक योजनाहरूमा विनियोजन गरिएको छ। र अर्को पनि प्रवृत्ति के देखिएको छ भन्दा म अलि एक मिनट लिउँला सभामुख महोदय। सप्तरी जिल्लाले कसलाई खुसी पार्नका लागि बोयकट गरिएको छ, कुन चाहिँ प्रतिशोध सप्तरी जिल्लासँग लिनका लागि हरेक जग्गा हरेक ठाउँमा सप्तरी जिल्ला तिरस्कार गरिएको छ। म त्यसको लागि दुईवटा उदाहरण दिन चाहला। रणनैतिक सडक पुल निर्माण तथा पुल पुलेसा संरक्षण कार्यक्रम अन्तर्गत 707वटा पुल निर्माण हुनुपर्नेमा त्यसमा चाहिँ सप्तरी जिल्लामा एउटा पारिएछ र त्यो पनि 5 लाख पारिएको छ। 5 लाखमा पुल बन्छ। त्यो हेर्नु। ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत मधेसमै 82वटा परियोजना रहेकोमा मधेसका 7वटै जिल्लामा छन्, तर सप्तरीलाई त्यहाँ छोडिएको छ। कसलाई खुसी पार्न, कसलाई तपाईँहरूले खुसी पार्न सप्तरी जिल्लालाई बोयकट गर्नुभएको छ, त्यो पनि जवाब मन्त्रीज्यूहरूले यहाँ दिनुपर्ने हुन्छ। र त्यस्तै स्थानीय सडक पुल निर्माण अन्तर्गत 5-5 लाखका सैकडौँ पुलहरू राखेका छन्।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
5-5 लाखमा कुनै पनि पुल चाहिँ निर्माण कहिले पनि हुँदैन भन्ने कुरा याद राख्नुपर्ने हुन्छ। त्यस्तै निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गतमा सप्तरी 2मा बन्नुपर्ने, निर्वाचन क्षेत्र 2मा बन्नुपर्ने योजना सप्तरी 1को सडकलाई ल्याएर सप्तरी 2मा कसलाई खुसी पार्न तपाईँहरूले राख्नुभएको छ? यी कुराहरूको जवाब दिनुपर्ने हुन्छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद। धन्यवाद। केही छैन।